सरकार मन्त्रिपरिषद बैठकका 2082 फागुन 12 गतेका मुख्य निर्णयहरू यस प्रकार छन्। चीन सरकारबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रदान गर्ने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने। चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने। काठमाडौंजिल्लाअदालतका माननीय जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौंजिल्लाअदालतको काम समेत हेर्ने गरी उपभोक्ताअदालत काठमाडौँको अध्यक्ष तोक्ने। बिमाऐन2079को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न जिल्ला अदालतलाई तोक्ने। विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिकबिदा निर्धारण गर्ने। मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिकबिदा दिने र अन्त्यमा जेनजी परिषद गठन गर्ने। हस्, धन्यवाद।
नेटी 365, निरन्तर तपाईसँगै।